दिपेन्द्र मामाले अब निर्देशन दिँदै हुनुहुन्छ। यतातिर
अनि यो किलाहरू हामी उठाउँछौँ, यो पिकेटहरू।
यहाँ
अनि
ए
यो पुर्ने, किला उखाल्ने, अनि उतो तल्लोको पेपर ब्लक उकाएर फाल्ने।
ए ए ए
अनि यहाँ हामी आवश्यकता अनुसार लेभल गर्छौँ।
ए
त्यहाँबाट चाहिँ हामी अनि सिमेन्ट होइन।
है। ल अब दर्शक महानुभाव, यो बाटो हेर्दा हेर्दै यस्तो बन्दैछ। छेउछेउको पिल्लरहरू हाम्रो मामाले उखेल्दै हुनुहुन्छ। अहिले सहजै रूपमा डोजरले उखेलेपछि अब यहाँबाट तपाईँको बाटो बन्द भयो र अब काम सुरु हुँदैछ है। अहिले यसरी पल्लोपट्टि जुन डोजरले पनि यसलाई व्यवस्थापन गरिरहेको अवस्था छ। मानसिंह मामा, कस्तो बाटो बन्दैछ रे मामा? यो लाहुरेहरूको बाटो कहाँ यस्तो हुन्छ होइन?
लरतरको कहाँ हुन्छ हौ लाहुरेको बाटो है?
गोर्खा चौतारीको अगाडि जस्तै झट्टसँग।
गोर्खा चौतारीको बाटो उहाँ गोर्खा पथ, यो पनि त्यसको हिस्सा हो यो यतापट्टिको।
हजुर, हिस्सा हो,
अनि चट्ट एकदम लम्बाइ चौडाइ लम्बाइ चौडाइ नापेर यहाँ तल्लोपट्टि ग्रिल राखेर चट्ट हिँड्ने लाहुरेको छोराछोरी नातिनीहरू सासू ससुराहरू हिँड्ने बाटो होइन।
र्यालिङ सहित। हजुर, अहो है, वाउ भन्नुहोस् न, होइन
अनि त्यस्तो पनि ओहो भनौँ न।
होइन बन्छ
अनि सानो ड्रेन बाँकी यता बन्छ, बाँकी ठुलो आएको पानी चाहिँ यहाँबाट कटाउने भन्ने नै छ। जस्तो अस्ति यो पानी नकटाउँदा यहाँ कस्तो थियो भने चाहिँ रोडमा पानीले कति असर गर्छ भन्ने कुरो त्यो देखियो होइन।
हो
अनि त्यसको इन्ड चाहिँ यहाँसम्म हो। अनि यो अब यता चाहिँ अब बिपी के अरे बिपी पार्क भयो।
पार्क।
बिपी पार्कमा चाहिँ यस्तो ढलाइ नगरेर ओपेनै छोड्दा चाहिँ राम्रो हो।
आज चाहिँ विशेष गरेर अब यो बाटोलाई पनि हामीले लक्षित गरेको, यो पनि एकैचोटि होस् भनेर।
हजुर,
अब समय पनि छैन हाम्रो, तिहार पनि आइसक्यो।
अहो,
अब यो ग्यापभित्रमा यो जसरी सक्नै पर्ने छ, अगाडि सक्ने हजुर यो हामीले।
दसैँ तिहारभन्दा अगाडि सकिने गरी त्यो तरिकाले काम भइरहेछ मामा।
हजुर हजुर हजुर। अब पहिला पनि हामीले कुरा गर्दै आएको छौँ भने चाहिँ यसमा चाहिँ अब हाम्रो स्ट्रेन्थलाई उहाँले अब अलिकति बुझ्नु भएन है। पहिला हाम्रो स्ट्रेन्थ केमा छ भन्ने कुरा अब मात्रै अब लाहुरेहरू यहाँ आएपछि यो लग्जरी एउटा लाइफमा मात्रै के अरे बिताउने उहाँहरूको आफ्नै लाइफस्टाइल छ, तर अब के अरे सोसियली त्यति अब इङ्गेज त्यति हुनुहुन्न, गाह्रो मान्नुहुन्छ भन्ने हिसाबले हेर्नुभयो होला। अनि फेरि हाम्रो स्ट्रेन्थ केमा छ, हामी केमा ठिक छौँ, केमा काम गर्नु सक्छौँ, केमा सक्दैनौँ भन्ने कुरा नै हामीलाई एसेसमेन्ट उहाँहरूको राम्रो भएन पहिलाको हामी जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँले। तर अहिले चाहिँ अब हाम्रो मेयर साहबले त अब हामी उहाँहरूले चाहिँ सुरुवातदेखि नै हाम्रो स्ट्रेन्थ केमा छ, हामीले के गर्नु सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ उहाँले हेरिसक्नुभयो अहिले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर डोजरको आवाज आइरहेको छ। गोर्खा चौतारी टिमले आज यहाँनिर चाहिँ अत्यन्त यो बाटोलाई चाहिँ बनाउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ अहिले धरान उपमहानगरपालिकासँग समन्वय गरेर काम गर्नका लागि यहाँ एउटा अहिले डोजर आइपुगेको छ। लाहुरे मामाहरू काम गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्कको प्रवेशद्वार क्षेत्रमा यसरी अहिले यहाँ काम भइरहेको म यहाँलाई देखाइरहेको छु। यो अत्यन्त गजबले यो काम अगाडि बढिरहेको छ र स्पेसल्ली यो बाटो तपाईँको चाहिँ 14 फिट चौडा होइन, अनि 100 फिट लम्बाइको यो बाटो निर्माण हुन गइरहेको छ। र यसको लागि चाहिँ अहिले यसरी यहाँहरूलाई देखाइरहेको छु। यहाँ अहिले काम हुँदैछ र यो अत्यन्त व्यस्त बाटो पनि हो, किनभने यहाँनिर चाहिँ धेरै पर्यटकहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ अब यो ठाउँमा बाटो बनाउनका लागि यतिखेर डोजर चल्दैछ। यहाँ डोजर आइपुगेको छ। आज गोर्खा चौतारी टिमबाट उहाँहरू यसरी काम गरिरहनु भएको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु दर्शक महानुभाव है। र धरान उपमहानगरपालिकाको केही सहयोग र खास गरेर चाहिँ गोर्खा चौतारी टिमबाट चाहिँ अहिले यो काम हुन गइरहेको छ। अहिले यहाँ देखिरहनु भएको छ। अहिले ठ्याक्कै यहाँ जेसिबी आइपुगेको छ, डोजर आइपुगेको छ।
काममा निकै समस्या हुने देखिएको छ, किनकि अहिले यो मुख्य प्रवेशद्वार हो यहाँको। र दिपेन्द्र मामाले अब निर्देशन दिँदै हुनुहुन्छ। यतातिर
अनि यो किलाहरू हामी उठाउँछौँ, यो पिकेटहरू।
यहाँ उहाँले निर्देशन दिइरहनु भएको छ।
अनि त्यस पछाडि त्यहाँ तल सुरुमा त्यो यस्तो पेपर ब्लक छ नि,
भनेपछि यो कति गहिरो हुन्छ मामा यो?
गहिरो हुँदैन
ए
यो पुर्ने किला उखाल्ने अनि उ त्यो तल्लोको पेपर ब्लक उकाएर फाल्ने।
ए ए ए
अनि यहाँ हामी आवश्यकता अनुसार लेभल गर्छौँ, त्यहाँबाट चाहिँ हामी अनि सोलिङको काम गर्छौँ होइन।
ए
यति हो हाम्रो काम।
है, ल डोजरले काम सुरु गर्दैछ। हेर्नुहोस् है, यो चाहिँ एउटा सधैँ यो पानी बगिरहने ठाउँ यस्तो अवस्थाको थियो, तर अहिले अब यसलाई चाहिँ बनाउँदै हुनुहुन्छ।
खै यसलाई पहिला उखाल्छ हेरौँ के गर्छ।
अहिले यो अब डोजर छिर्यो यता
माथि तार हेर्नु ल।
गयो एकैचोटिमा है। ल फेरि यहाँ पनि अब सायदै एकैचोटिमा उखेल्छ। ओ my God, ल हेर्नुहोस् यसरी यो किल्ला उखेल्दै
एकैजना पुग्नु पुग्नु भयो।
यो बाटो यसरी बन्दैछ। अब गोर्खा चौतारी जाने बाटो जुन करिब 3 लाख बराबरको यहाँ काम हुन गइरहेको छ। दर्शकमा हेर्दा हेर्दै अब चाहिँ यसरी यहाँनिर चाहिँ यो फलाम यसरी फुटाइँदै गरेको दृश्य हाम्रो गौरी गोरा मामा। र यहाँ चाहिँ अत्यन्त मजाको आरसिसी ढलाई वाल, अनि त्योसँगै तपाईँको चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँको साह्रै राम्रो एउटा चाहिँ रेलिङ गोर्खा चौतारीको अगाडिको जस्तै बन्छ अरे। र यहाँ अहिले देखिरहनु भएको छ होइन। अब यो यहाँबाट अब यसलाई बिस्तारै बिस्तारै सोर्दै अब अगाडि बढ्दैछ डोजर। यो अत्यन्त गजबको यो दृश्य यहाँले देखिरहनु भएको छ।
अब दर्शक महानुभाव, यो बाटो हेर्दा हेर्दै यस्तो बन्दैछ। छेउछेउको पिल्लरहरू हाम्रो मामाहरूले उखेल्दै हुनुहुन्छ। अहिले सहजै रूपमा डोजरले उखेलेपछि अब यहाँबाट तपाईँको बाटो बन्द भयो र अब काम सुरु हुँदैछ र यसले मिलाउँदै जानेछ। यसरी अहिले मामाहरू धमाधम यहाँ काम गर्न थाल्नु भएको छ र यहाँ चाहिँ अत्यन्त र्यालिङ सहितको सुन्दर बाटो बन्दैछ। यो बाटो अहिले चाहिँ तपाईँको यसरी चाहिँ मामाहरू आफै खटिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ है। अहिले यसरी यहाँ पल्लोपट्टि जुन डोजरले पनि यसलाई व्यवस्थापन गरिरहेको अवस्था छ। पछाडि गाडी राखेकोले जेसिबीलाई चाहिँ समस्या भइरहेको छ। राम्रो मामाहरूको यो काम गराइ अरू यसरी लाउरेहरू श्रमदान गरिरहनु भएको छ। यसरी निरन्तर लागिरहनु भएको छ। अत्यन्त सुन्दर बाटो बन्ने र बन्दैछ भन्दा फरक पर्दैन दर्शक महानुभाव। यहाँ हाम्रो लाउरे मामाहरू श्रमदान यसरी गरिरहनु भएको छ। यसरी गजबले खटिरहनु भएको छ। मानसिंह मामा, कस्तो बाटो बन्दैछ रे मामा? यो लाउरेहरूको बाटो कहाँ कस्तो हुन्छ होइन?
लरतरको कहाँ हुन्छ हौ लाउरेको बाटो है?
गोर्खा चौतारीको अगाडि जस्तै झट्टसँग।
गोर्खा चौतारीको बाटो उहाँ गोर्खा पथ, यो पनि त्यसको हिस्सा हो यो यतापट्टिको।
हजुर, हिस्सा हो,
अनि चट्ट एकदम लम्बाइ चौडाइ लम्बाइ चौडाइ नापेर यहाँ तल्लोपट्टि ग्रिल राखेर चट्ट हिँड्ने लाउरेको छोराछोरी नातिनीहरू सासू ससुराहरू हिँड्ने बाटो होइन।
र्यालिङ सहित। हजुर, अहो है, वाउ भन्नुहोस् न, होइन
अनि त्यस्तो पनि ओहो भनौँ न।
होइन?
अनि ट्याक्क हिल चप्पल लाएर आएको हुन्छ, अनि त्यस्तो नचिप्लियोस् है, टक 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 हिँड्नु न भनेको त्यस्तो बाटो हो के हामीले भनेको।
हजुर, टक्क किन यो है।
अझै हामीले त त्यो पनि किन त्यति बाँकी राखेको बनाउनुपर्छ भनेको, तर यहाँ चाहिँ पार्टीको भरे फेरि त्यो अब हो, त्यो चाहिँ पार्टी गऱ्यो त्यो चाहिँ अब बिपी पार्कको पऱ्यो, दुःख लाग्यो क्या त्यो चाहिँ नि।
ए त्यो पल्लो बिपी पार्क चाहिँ दुःख लाग्यो,
अनि पार्टीको मान्छे हुँदैन, बनाइहालिन्थ्यो त्यो पनि चट्ट तलदेखि हुन्थ्यो भनेको, तर अब त्यस्तै हो, त्यो पनि बन्ला एक दिन त, एक दिन एक दिन बन्ला।
त्यो पनि बनाउन दिएको बनाइहालिन्थ्यो है।
अब यो पनि चट्ट छेउ बनेर
यसरी अकुपाई मात्रै गरेर राखेर भएन, बनाउनु पनि पर्यो।
बनाउनै पर्छ अब समयमा।
त्यहाँ ठ्याक्क अगाडि फिस पोन्ड बनाएर रातो माछाहरू चट्ट, कस्तो अनि
चट्ट त्यहाँ त कस्तो मजाको बन्थ्यो यहाँ अझै ठ्याक्क आउने बित्तिकै ठ्याक्क चाहिँ जापानी कोरियन माछा राखेर त्यहाँ है, कस्तो हुन्थ्यो।
है। तर के गर्नु,
के गर्नु अब हामीले भनेपछि नहुने, सबै कुरो इजाजत लिँदा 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 यहाँ एक वर्ष बितिसक्यो।
यो देशको स्थिति यस्तै छ
देशको स्थिति यस्तो छ, देशमा त पैसा त्यस्तो जसलाई त नक्कली पैसा उहाँ आइएले बनाएको फोटो खिचेर भन्छ होइन।
है। हो, आज त नेपाल प्रहरीहरू पनि यतातिर आउनुभएछ त होइन?
नेपाल प्रहरी घुम्दैछ उहाँहरू पनि यसो यतातिरको अवलोकन गर्दैछ कस्तो रहेछ भनेर, सोचेकै छ राम्रो।
होइन? हजुर, भनेपछि मामा यसरी प्रहरीहरू पनि निरन्तर गस्ती गरिरहनु भयो भने धेरै राम्रो हुन्थ्यो।
केही न केही अब हुन्छ नि त। पहिला पहिला भन्थ्यो हामीलाई पुलिस आउँछ भनेर डर लाग्थ्यो हामीलाई, आमाहरूले भन्नुहुन्थ्यो पुलिस आउँछ भनेर डराइन्थ्यो, हो पुलिस कस्तो हुँदो रहेछ भनेर।
हो हो हो
अनि यहाँ पनि घुमिरहेको त्यस्तै हो नि त, उनीहरूको हक अधिकार पाएको मान्छेहरू होइन, केही पनि गर्न सक्छ, सुरक्षा दिनु पऱ्यो ठाउँ ठाउँमा।
है, सुरक्षा दिनु पर्यो नि त। यही ढुङ्गा अलिकति पन्छाउँदा कति राम्रो देख्यो क्या मामा, हेर्नुहोस् त तल।
हेर्नु न अलिकतिले पनि राम्रो हुन्छ नि त फिनिसिङ,
ओहो, त्यहाँदेखि यहाँसम्म यतासम्मै बाटो भइदिएको भए वा भन्ने हुन्थ्यो होइन मामा?
वा हुन्थ्यो नि यहाँ कस्तो मजाको हुन्थ्यो। ल धन्यवाद तपाईँलाई पनि। यहाँ जेको सुरु भयो यहाँ पनि अलिकति रङ्गिन बाटो माथि राम्रो बनायो, यहाँ पनि त्यस्तै बन्ने हो, त्यस्तै ढलाइ गरेर रेलिङ लगाएर बन्ने हो।
जे होस् सुरु भयो चट्ट रङ्गिन बाटो मामा, ठ्याक्कै उताको जस्तै बन्ने हो नि त यो पनि। हस्,
त्यसको हिस्सा छ भनेर बुझोस् न, माथिल्लो गोर्खा पथको यहाँ सानो टुक्रा छ भनेर।
हजुर है, कसरी उताको जस्तो जस्तो छ त भनौँ न होइन?
ल यो पनि त्यही मान्छेले बनाएको भनौँ न त्यहाँ होइन, त्यस्तो हो।
हो,
अनि यो चक्कासँगले बन्दा राम्रो। ल धन्यवाद।
धन्यवाद मामा। हाम्रो इन्जिनियर डम्बर दाजु हुन्छ। दाइ नमस्कार।
नमस्कार सेवाहरू र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि र देश विदेशमा रहने सम्पूर्ण नेपाली भाषी र अरूलाई पनि।
अब यो दाजु गोर्खा चौतारीको गोर्खा पथ यता सानो हिस्सा बन्दैछ, मानसिंह मामाले भन्नुभएको,
त्यही नै हो।
कस्तो बन्छ बनावट चाहिँ अलिकति भनिदिनुहोस् त। यो रेलिङ गोर्खा चौतारीकै जस्तो
बनाउँछ चाहिँ मेन चाहिँ उताबाट हामीलाई समस्या आउने चाहिँ सबभन्दा खतरा भनेको यो ड्रेन हो।
यो ड्रेन। हजुर।
यो ड्रेन चाहिँ हाम्रो सिधा एलमा नकाटेर इन्क्लाइनमा यस्तो काट्ने, किन उताबाट आएको फोर्स चाहिँ पानी सिधै बाङ्गिँदैन नि त, अनि त्यहाँबाट पाइप लगाएर यता हाल्ने भन्ने छ यसमा।
ओहो हो। हजुर हजुर।
तर अझै ठुलो पाइप भए राम्रो हुने, अब पाइप पनि महँगो छ।
ओहो,
अनि यहाँ चाहिँ त्यो आरसिसी टाइपकै रोड, फ्लेक्सिबिलिटी भन्दा नि रिजिड टाइपको रोड, तल जुन के अरे यो हाम्रो दोकानमा जाने के अरे त्यो
त्यो ढलाइ गरेछ नि ओह्रालो।
यो तल बनाएको छ, ढलाइ गरेर बनाएको हो, त्यो जस्तै हो यो रोड चाहिँ।
हजुर
अनि सानो ड्रेन बाँकी यता बन्छ, बाँकी ठुलो आएको पानी चाहिँ यहाँबाट कटाउने भन्ने नै छ।
बन्छ
जस्तो अस्ति यो पानी नकटाउँदा यहाँ कस्तो थियो भने चाहिँ रोडमा पानीले कति असर गर्छ भन्ने कुरो त्यो देखियो होइन।
हो
अनि त्यसको इन्ड चाहिँ यहाँसम्म हो। अनि यो अब यता चाहिँ अब बिपी के अरे बिपी पार्क भयो।
पार्क।
बिपी पार्कमा चाहिँ यस्तो ढलाइ नगरेर ओपेनै छोड्दा चाहिँ राम्रो हो भन्ने लाग्छ, किनभने हामीले इन्भाइरोमेन्टली यो त्यसको बरु ड्रेन चाहिँ ठुलो कटाउने, अनि हामीले त रिचार्ज पनि चाहिन्छ नि त।
हजुर। हो हो हो
त्यसको मुनि के छ, माछा पोखरी छ, त्यसको मुनि बेड रक फर्मेसन भएर कल्चुडीको गुड्की के कल्चुडी नि एउटा राखेको छ होइन।
हो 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 हो
अनि त्योबाट पानी चुहिएर तलको माछालाई त चाहियो नि त, यता माथि सबै टालियो भने त च्यादर जस्तो टालिन्छ।
चाहियो।
त्यसले गर्दा त्यहाँ चाहिँ बरु सानो सोलिङ मजाले मिलाएर राख्दाखेरि चाहिँ रिचार्जेबल हुन्छ र त्योदेखि उँधोको यो फुलबारी बिरुवालाई पनि राम्रो गर्छ क्या। हो, त्यस्तो कन्सेप्टमा चाहिँ मैले चाहिँ जान खोजेको हो, म चाहिँ त्यसरी बुझिरहेको छु।
हजुर
अब यो चाहिँ अब बिपी पार्क भएकोले अब बिपीसँग रिलेटेडहरूले चाहिँ अब के गर्छन् त्यो चाहिँ थाहा भएन, तर त्यसरी ओपन छोड्नु पनि, तर जमिन मिलायो भने चाहिँ राम्रो पनि हुन्छ। तर सोलिङ चाहिँ राम्रो मिलाउनुपर्छ, त्यो खोलाको ल्याएर टक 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 हाल्ने अनि रिचार्ज होस् क्या त्यहाँबाट छिरेर, रोड पनि होस्, पार्किङ होस्, प्लस अनि तल पनि रिचार्ज होस्, गुलाबको फुल प्लस अरूलाई त्यति भूमिका ठुलो खेल्छ क्या त्यसले गर्दाखेरि।
हजुर हजुर। ओहो।
अब हामीले ढलाइ मात्रै गऱ्यौँ भने म्याक्सिमम् पानी रनअफ हुन्छ क्या।
हजुर
अहिले धरानको ड्रेनमा पानी किन आँट्दैन? म्याक्सिमम् ढलाइ रोड गरिदिएको छु, अनि घरदेखि पनि त्यो ड्रेनमा हालिदिएको छु, अर्को रोड बनाएको छु, त्यो नि ढलाइ गरेर रोडमै हालिदिएपछि चाहिँ त्यो बगेर जाने ड्रेनहरूमा चाहिँ पानी नआँटेको कारण त्यो हो नि त। अहिले नि पहिला नि बग्थ्यो खोल्सा खोल्सीमा, म्याक्सिमम् चाहिँ त्यो हो। तर त्यो रिचार्जले फेरि कसलाई असर गर्छ? हामीले खानेपानी तल चारको चाहिँ झाडीबाट निकालेको अन्डरग्राउन्ड वाटर टेबललाई असर गरिदिन्छ फेरि।
हजुर
त्यसले गर्दा म्याक्सिमम् सर्फेसमा रनअफ भन्दा पनि सब सर्फेसमा रनअफ हुनुपर्छ र रिचार्ज पनि हुनुपर्छ भन्ने कन्सेप्ट आइरहेछ। त्यसो भूमिका चाहिँ यहाँ खेल्दा राम्रो, तर यहाँ पनि पानी उम्रिन्छ, त्यसलाई यहाँ हाल्ने हो।
हजुर।
अब यतै कटाउनु भन्दा यहाँ हाल्यो भने त रिचार्ज हुन्छ नि सर होइन। त्यसले गर्दा चाहिँ यसलाई पनि यो बिरुवाहरू अलिक रुखो माटो फेरि यो भागमा हो, यहाँ माटो छैन, बिरुवा पनि ढिलो बढेर छ, त्यसले चाहिँ यो भन्छ राम्रो पनि हुन्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ मलाई चाहिँ लागेको हो। यस्तो कन्सेप्टहरू अरू ठाउँ पनि धेरै युज गरेको छ अहिले। अनि अलिकति फ्लेक्सिबिलिटी रिजिड टाइपको भयो, अनि यो गरेपछि सिधै सिद्धिन्छ। अनि हाम्रो यो उद्घाटन र हस्तान्तरण गर्नुभन्दा अगाडि यो रोड पनि सेटिङ भयो भने छिटै हुन्छ भनेर चाहिँ यो गर्न खोजिराखेको हो। किन अब ढिलो गरियो भन्ने होला फेरि दर्शक श्रोतालाई।
हो हो
बर्खाको टाइममा त सेम सिमेन्ट सेटिङ हुनु पर्यो, सेटिङ गरेकोमा ठुलो पानी पर्दैन फेरि गरिदियो भने त अनुहार नराम्रो बनाउँछ सर्फेस त।
हो
त्यसले गर्दा हामीले बर्खा पानी सबै हेरेर अनि कता ड्रेनेज कति कट्छ के हेर्छ, यताको पनि सर्फेस हेर्नु पर्यो। म्याक्सिमम् फेरि यहाँ गङ्गटा लाग्छ, यो त राम्रो बनाएकै हो नि त होइन, गङ्गटा लागेर यहाँ के भइरहेछ भित्ता।
हो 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 हो। यहाँभित्र पानी उम्रिरहेको छ होइन।
अनि पछि यो अब अहिले वैशाख जेठमा त गङ्गटा कहाँ बसेको छ भन्ने कुरो उसले माटो निकाल्छ फेरि यहाँ।
ओहो,
त्यसले गर्दा यो भित्ताहरू सबै हेर्ने भनेको त्यो गङ्गटाको कारण हुन्छ। अनि त्यो गङ्गटाले गर्दा यहाँ भ्याकुम भयो, माथिबाट गाडी थिच्दा यो दबियो, पानीको कारण दुईटा हुन्छ कन्सेप्ट।
त्यो भएर चाहिँ यो चाहिँ यही ठिक छ।
त्यही भएर यसको आरसिसी र रिजिटमा चाहिँ गयो भने बेस हुन्छ भनेर चाहिँ यो चाहिँ छानेको हो हाम्रो टिमले चाहिँ।
हेर्दा हेर्दै यो अहिले बाटो पनि, यो बाटो हिँड्न बन्द गरिएको छ र योसँग अहिले यहाँ देखिरहनु भएको छ यसरी डोजर लागेर यो ठाउँ अब सोलिङको लागि तयारी भइरहेको छ। जुन यो माटोको चाहिँ जुन लेभल मिलाउने काम भइरहेको छ। साँच्चै सुन्दर यो ठाउँ बन्दैछ, यो बाटो बन्दैछ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ मैले। यो बिपी पार्क अगाडि
अब अगाडिको चलाउँछ ल, अगाडिको खिचेर
यहाँले देखिरहनु भएको छ। तर यो ठाउँमा यो पनि चाहिँ बाटो बनाइदिने रहेछ। तर उहाँहरू चाहिँ यो बिपी पार्कबाट कतैबाट समन्वय नआएको र बिपीको चाहिँ पार्टी अथवा नेपाली कङ्ग्रेससँग यो रिलेटेड भएकोले पनि यो यस्तो भएको भनेर उहाँले भन्नुभएको छ। र यति बिचमा चाहिँ यो नरहने भयो, अब यो चाहिँ यति चाहिँ खाली रहने भयो। यो परको फ्ल्याग भएको ठाउँदेखि मात्रै चाहिँ तपाईँको काम हुने भयो, 100 फिट भन्ने कुरा आएको छ। तपाईँलाई यो जानकारी दिइरहेको छु। र यतिखेर हाम्रो क्याप्टन पूर्ण लिम्बू मामा हुनुहुन्छ। मामा सेवारो नमस्कार।
नमस्ते हजुर, नमस्कार।
दह्रो खटाइ
आज चाहिँ बिहानदेखि खटाइ दह्रो भयो हजुर।
आज श्रमदान, लाहुरेहरूको श्रमदान।
श्रमबार पनि पर्यो अनि आज चाहिँ विशेष गरेर अब यो बाटोलाई पनि हामीले लक्षित गरेको, यो पनि एकैचोटि होस् भनेर।
हजुर,
अब समय पनि छैन हाम्रो, तिहार पनि आइसक्यो, अब यो ग्यापभित्रमा यो जसरी सक्नै पर्ने छ हजुर, अगाडि सक्ने हजुर यो हामीले।
दसैँ तिहारभन्दा अगाडि सकिने गरी त्यो तरिकाले काम भइरहेछ मामा।
हजुर हजुर हजुर।
मामा अब यो चाहिँ अत्यन्त गोर्खा चौतारीको अगाडिको जस्तो रङ्गिन त नहोला, तर त्यो खालको चाहिँ बन्दैछ बाटो।
प्रोबेबली त्यस्तो रङ्गिन चाहिँ हुँदैन होला, किन यो बाटो माथि फेरि टाइल छ होइन बिचमा, त्यसले गर्दा त्यसको अलिक मिलेन प्याटर्न गर्दा यहाँ चाहिँ हामी तर दह्रो यहाँ चाहिँ किन सुरुवाती भयो होइन, त्यो ठाउँमा चाहिँ कङ्क्रिटको त्यो स्ल्याब एकदम दह्रो खालको होस् भन्ने प्लान गर्दैछौँ हजुर हामीले।
अब यो बिचमा बिपी पार्कको ठ्याक्कै यो ठाउँ चाहिँ खाली नै हुने भयो।
यहाँ चाहिँ हामीले अन्त अस्ति मेयर साहबसँग अलिकति रफली हाम्रो परामर्श त भएको थियो, तर के भने स्टिल यो चाहिँ हामीले अहिले बनाउनु किन सक्दैन भने यसको लेबलिङ पछि फेरि के हुन जान्छ होइन, अनि फेरि दाहिने बायाँ पनि हामीले उहाँहरूलाई पनि सोध्नुपर्ने हुन्छ होला, धेरै कुराहरू छ। अब पार्किङ कस्तो तरिकाले गर्ने होइन, साइटिङ कस्तो तरिकाले गर्ने आदि आदि कुराले गर्दाखेरि अब अहिले हामीले इमिडिएट चाहिँ त्यो इन्ट्रेन्स गर्छौँ। अब यो चाहिँ पछि नगरपालिकासँग समन्वय गरेर हामीले के कसो गर्न सक्छौँ त्यो तरिकाले चाहिँ गर्छौँ।
मामा एउटा कस्तो भने लाहुरेहरू श्रम संस्कृति पार्कमा गजबले लागिरहनु भएको छ।
हजुर
अब यो तिनवटा सङ्गठन भन्नुपर्छ, सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको यो टिम।
हो, हजुर
र पछिल्लो समय मामा धरानमा एउटा गजबको एउटा लहर छ, चुनाव लागेको अनुभूत हुने गरी मेयर साहबको नयाँ पार्टीमा जुन खालको भेलाहरू हुन्छ, सङ्गठन विस्तार भइरहेको छ।
हजुर
एउटा कार्यक्रममा त यहाँलाई पनि मैले देखिरहेको थिएँ।
हो, अस्ति हामीलाई निमन्त्रण।
मामा कस्तो लागिरहेछ मामा, मेयर साहबले पार्टी दर्ता गर्नुभयो, अब तपाईँ त मेयरसँग नजिकै रहेर लाहुरेहरूको नेतृत्व गरेर काम गर्ने मान्छे, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ मामा?
अब यो चाहिँ एउटा मलाई अब पार्टीकै विषयमा चाहिँ अलिकति मलाई अब यो अर्ली स्टेज भएको कारणले गर्दा मलाई पनि अब त्यस विषयमा चाहिँ अब त्यति ज्ञान छैन, उहाँहरूको भिजन के छ कसो हो भन्ने कुरा। तर पनि सुरुवातीदेखि एउटा यो विकासको काममा हामी जोड्यौँ नि, यो ए रेभोल्युसनबाट जोड्यौँ। अब त्योले गर्दाखेरि त हामी उहाँको त एकदम के भन्छ घरभित्रको सपोर्टर भयो नि हामी होइन।
हो,
त्यो तरिकाले त्यो पार्टीभित्र त अब आउने अब पार्टी what ever group के भयो भने त्यो ग्रुपमा त हामी सम्मिलित हुने नै छौँ। अनि अब तर उहाँले अब हामीलाई मेयर साहबले भन्नुभएको छ, हामी त अब अलिकति के अरे वयोवृद्ध ग्रुपमा परेको कारणले गर्दाखेरि है हामी एक्सर्भिसम्यानहरू त्यस्तै छौँ, गर्दाखेरि हजुरहरू चाहिँ अब कम्प्लिटली एडभाइजिङ टिममा बसिदिनुहोस् भन्नुभएको छ उहाँले होइन। अनि त्यसको लागि हामीले यहाँ सरसल्लाह पनि गर्दैछौँ, हामी एडभाइजरमा कस्तो कस्तो तरिकाले चाहिँ राम्ररी यो विकासको काममा अगाडि बढ्न सकिन्छ, के के गर्न सकिन्छ, त्यो थिङ्क ट्याङ्कको रूपमा चाहिँ हामी बस्छौँ हजुर।
जस्तै एउटा कस्तो पनि हो भने अहिलेसम्म धरानमा थुप्रै पार्टीहरू छन् होइन, र मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले पहिलोपटक देखिएको लाहुरेहरूलाई मजाले समेटेर कमिटीमै राखेर अगाडि बढिरहेको छ है।
छ हुनुहुन्छ हाम्रो। हजुर हजुर
भनेपछि यसलाई तपाईँ कसरी लिनुहुन्छ? जस्तै अब तपाईँले अघि एउटा सल्लाहकार समूहको रूपमा उमेरको हिसाबले नि तपाईँ लाहुरेहरू अनिवार्य बस्नै पर्ने भनेर भन्नुभएको छ है, अनिवार्य भन्नुभएको छ फेरि होइन, र त्यसमा चाहिँ अब तपाईँहरूको उपस्थिति पनि रह्यो।
हजुर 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 हजुर
पहिला विगतका दलहरूले यसरी कहिले पनि लाहुरेहरूलाई अगाडि बढाएनन् है।
त्यही त अब पहिला पनि हामीले कुरा गर्दै आएको छौँ भने चाहिँ यसमा चाहिँ अब हाम्रो स्ट्रेन्थलाई उहाँले अब अलिकति बुझ्नु भएन है। पहिला हाम्रो स्ट्रेन्थ केमा छ भन्ने कुरा अब मात्रै अब लाहुरेहरू यहाँ आएपछि यो लग्जरी एउटा लाइफमा मात्रै के अरे बिताउने उहाँहरूको आफ्नै लाइफस्टाइल छ, तर अब के अरे सोसियली त्यति अब इङ्गेज त्यति हुनुहुन्न, गाह्रो मान्नुहुन्छ भन्ने हिसाबले हेर्नुभयो होला। अनि फेरि हाम्रो स्ट्रेन्थ केमा छ, हामी केमा ठिक छौँ, केमा काम गर्नु सक्छौँ, केमा सक्दैनौँ भन्ने कुरा नै हामीलाई एसेसमेन्ट उहाँहरूको राम्रो भएन पहिलाको हामी जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँले। तर अहिले चाहिँ अब हाम्रो मेयर साहबले त अब हामी उहाँहरूले चाहिँ सुरुवातदेखि नै हाम्रो स्ट्रेन्थ केमा छ, हामीले के गर्नु सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ उहाँले हेरिसक्नुभयो, अहिले 2-3 वर्षमा हेरिसक्नुभयो।
हो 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 हो
अनि त्यही हिसाबले अब चाहिँ उहाँलाई पनि यहाँ के अरे केही नेतृत्व दिँदाखेरि, केही जिम्मेवारी दिँदाखेरि उहाँले चाहिँ राम्रो हुनेछ भन्ने कुरा विचार गर्नुभयो होला जस्तो लाग्छ। अनि भेरी काइन्डली भन्छौँ हामी, एकदम उहाँले हामीलाई पनि एउटा योग्य सम्झिनु भयो त्यो समूहको लागि, त्यो ग्रुपको लागि। के इन्डिभिजुअललाई रेस्पोन्सिबिलिटी दियो भने उहाँले चाहिँ देश विकासको काममा, देशको समृद्धिको काममा राम्रो काम गर्नु सक्छ भन्ने चाहिँ उहाँले चाहिँ सायद उहाँहरूको उसमा छिर्यौँ होला हामी भिजनमा, त्यही हिसाबले उहाँले दिनुभयो। यो हाम्रो लागि गौरवको कुरा हो। हजुर हजुर
भनेपछि एउटा मेयर साहबले जस्तै गोर्खा चौतारी टिमको विचार मैले बुझेको छु, मेयर साहबले पार्टी दर्ता गर्नुभयो खुसीको कुरा लाहुरेहरूको भनेर उहाँले भन्नुभएको छ, तर अलिक ढिलो पो भयो कि भन्ने छ।
हजुर हजुर। अनि अब यो हुनैपर्ने पनि छ, किनभने हामीले एज ए इन्डिभिजुअल अथवा सानो ग्रुपमा मात्रै नभएर पछि त यो त एक्सप्यान्ड त हुनैपर्छ नि, ठुलो त हुनै पऱ्यो हामी, किनभने यो त देशव्यापी कुरा हो होइन। अब देशै विकास गर्ने कुरा हो, धरानको मात्रै विकास होइन, यो त पछि गएर देशको विकास होस् भन्ने कुरा हो। गर्दाखेरि यो एक्सप्यान्ड हुनैपर्ने थियो as a party, as a group. तर उहाँले अब एउटा कति राम्रो कुरा गर्नुभएको छ होइन। हामीले पार्टी भए पनि पार्टीको हामीले झन्डा बोक्दैन, हामीले देशको झन्डा बोक्छौँ, राष्ट्रिय झन्डा बोक्छौँ भने त हामी त फोकस त त्यो त एउटा ग्रुपिङ मात्रै भयो नि त पार्टी भन्ने त, तर हामीले फोकस केमा गर्नु पऱ्यो त गर्दाखेरि त हामी त देशको लागि फोकस गर्नु पऱ्यो नि त हजुर।
राष्ट्रिय झन्डा हजुर।
त्यसले गर्दा अब एकदम राम्रो कुरा। नमस्कार हजुर। हजुर हजुर
भनेपछि एउटा कस्तो पनि भयो भने मामा, अब यहाँ त देश विदेशको लाहुरेहरूसँग जोडिनु भएको छ होइन, अब उहाँहरूसँग समन्वय भइरहेको छ होइन, कस्तो लाग्छ मामा अहिले विदेशबाट लाहुरेहरू तपाईँहरूसँग सम्पर्कमा भएका व्यक्तिहरू, महानुभावहरू, मेयर साहबको यो पार्टी दर्ता पछाडिको जुन अभियानहरू यहाँले देखिरहनु भएको छ, उहाँले पनि देखिरहनु भएको छ, यसबारेमा चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ मामा?
हजुर। अब अहिले इनिसियल स्टेजमा सबैजना उत्साहित छौँ हामी। कारण के भने अब पहिला अलिक सानो समूहमा हामीले अलिकति काम गर्नु अलिक गाह्रो हुन्छ होला भन्ने एउटा थियो होइन गर्दा, तर अहिले त अब सबै देशव्यापी रूपमा इन्टरनेसनल यसरी जाँदाखेरि चाहिँ अब के अरे एउटा ह्यान्ड्स अन ह्यान्ड्स भएर हामी होइन, ह्यान्ड्स टुगेदर भएर काम गर्दाखेरि अझै राम्रो तरिकाले काम गर्नु सकिन्छ भन्ने हिसाबले चाहिँ अब साथीहरूले हेरिरहनु भएको छ। अनि अब अहिले अब विभिन्न ठाउँबाट आफ्नो आफ्नो त्यही अर्गनाइजेसनहरू यो हाम्रो पार्टीलाई सपोर्ट गर्नुको लागि चाहिँ उहाँहरू बनाइसक्नु भएको छ होइन, कतिजना आइसक्नु भएको छ अहिले गर्दाखेरि। अब तर एउटै मात्रै अब क्वेसन चाहिँ हाम्रो के सबैको क्वेसन के होला भने अब पार्टी भनेपछि पछि गएर त त्यही पहिलाको पार्टी जस्तै त होला नि, मतलब जुन पार्टीहरू पहिला हुनुहुन्थ्यो त्यस्तै खालेको त होला नि भन्ने पनि सायद पछि त्यस्तै हुन्छ भन्ने पनि सायद कतिको आकलन होला होइन, त्यो भन्नु सकिँदैन। तर हामीले अहिलेदेखि नै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हाम्रो त्यो अरू जस्तो पार्टीहरू त हुनु भएन हजुर। हाम्रो जुन एउटा सङ्कल्प छ, हामीले जुन गर्ने भनेको छौँ त्यो किसिमले चाहिँ हामी सबैजना चाहिँ मान्छे चाहिँ अगाडि बढ्नु पऱ्यो हजुर। हजुर हजुर हजुर।
सम्पूर्ण दर्शकहरूलाई मामा आज के भन्नुहुन्छ?
म आज चाहिँ के भन्न चाहन्छु भने विशेष विशेष गरेर जहिले पनि मैले डोनर्सज्यूहरूलाई चाहिँ म के अरे विशेष फोकस गर्छु यो पार्कमै भएको कारणले गर्दाखेरि। आज हामीले एउटा सेकेन्ड स्टेजको यहाँ काम गर्दैछौँ, यो अस्ति नै हामीले डिक्लेयर गरेको काम हो, यो एकदम इम्पोर्टेन्ट काम थियो, यो काम गर्दैछौँ। र अब हामी गोर्खा चौतारीको ओपनिङको सङ्घारमा आइसकेको छौँ, तिहार आइसक्यो, त्यसपछि ओपनिङ हो। त्यसले गर्दा सबैजना धैर्य भएर बसिदिनु होला। हामी अब भर्सक हामी यसलाई चाहिँ कम्प्लिट 100% नभए 95 चाहिँ धेरै पर्सेन्ट चाहिँ हामीले यसलाई कम्प्लिट गरेर राम्रो बनाएर हस्तान्तरण गर्नेछौँ। अब त्यसमा भएको निटिगिटी कुराहरू पछि गर्ने कुराहरू पनि हामी कन्टिन्यू डेभलप गर्नेछौँ। यहाँहरूको सहयोग, यहाँहरूको भनौँ न अहिलेसम्मको धैर्यताको लागि चाहिँ वान सेकेन्ड धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर हजुर धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै हाम्रो क्याप्टेन पूर्ण लिम्बूले आफ्नो भनाइ राखिसक्नु भएको छ लाहुरेहरूको बारेमा उहाँको यो भनाइसँगै, र यो सँगै एउटा गोर्खा चौतारी टिमले एउटा सुन्दर बाटो बनाउँदै हुनुहुन्छ। यो बाटो साँच्चै राम्रो बन्दैछ। यिनै विषय र प्रसङ्ग राखेँ। यो सँगै सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय भारत।